म मन्तव्यलाई नै जोड्न चाहन्छु। लिप्जु भुम्जु पत्रिकाको सांस्कृतिक योगदान बारे सहित आफ्नो मन्तव्य राखिदिनुको लागि म राष्ट्रिय गानका रचयिता श्री प्याकुल माइलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
समयको पाबन्दी पनि छ, विषयवस्तु पनि चाहिँ निर्धारण गरेर भन्नुभएको छ, बडो मलाई गाह्रो। तर मैले चाहिँ भन्नुपर्दाखेरि म बढी चाहिँ आफूले राष्ट्रिय गानको रचनाकार भएको कारणले बढी मलाई राष्ट्रिय एकताको कुराहरूमा बढी चासो हुनु स्वाभाविक छ। त्यसले गर्दा हजुरले अन्यथा नलिनु। हामी नेपाली भन्ने बित्तिकै, हामी नेपाली जाति भन्ने बित्तिकै, हाम्रो राष्ट्रियता भन्ने बित्तिकै विविधतामा एकता हो। विविधतामा एकता के केमा त भन्दा हामी विभिन्न जात जातिमा छौँ, 142 जाति छौँ हैन। हाम्रो विभिन्न भाषाहरू छन्, 134वटा भाषाहरू छन् अहिले हैन। त्यसमा पनि किराँत भित्रको पनि राई समुदायमा मात्रै 36वटा भन्थ्यौँ पहिला पहिला, अहिले आएर चाहिँ 29वटा त छ हैन डाक्टर साहबहरू, 29वटा भाषाहरू छन् है। धर्म पनि अब पछिल्लो जनगणनाले चाहिँ 10वटा धर्म देखाएको छ। त्यसले गर्दा हामी बिचको एकता हैन, हामी बिचको अन्तर सम्बन्ध, हामी बिचको अन्तर्घुलनबाट नै यो राष्ट्र नेपाल राष्ट्र बनेको छ, बन्दछ र राष्ट्र निर्माणको प्रक्रिया यही हो, आधार भनेको यही हो। यो होइन कि अब राष्ट्रिय एकताको लागि अब ठुलो धर्महरू, ठुलो चाहिँ भाषाहरू अथवा चाहिँ ठुलो जात जाति संस्कृतिमा अरू सानाहरू त्यहाँ विलय हुनुपर्छ भन्ने होइन। सबैलाई समान सम्मान हुनुपर्दछ, सबैको समान संरक्षण र विकास हुनुपर्दछ भन्ने हाम्रो चाहिँ राज्यले राष्ट्रिय एकताको सन्दर्भमा लिएको चाहिँ नीति हो। यो 2072को संविधानबाट देशमा लोकतन्त्र गणतन्त्र आइसकेपछि हामी अभ्यास गरिरहेको प्रयास यही हो। र यसलाई हामीले चाहिँ संविधानमा व्यवस्था गर्दैमा यो चाहिँ यो व्यवहारमा आउँछ भन्ने छैन है। यसलाई चाहिँ हामीले व्यवहारमा उतार्नको लागि यस्तै किसिमले जसरी लिप्जु पत्रिका, गुवाखा पत्रिका, सिक्किमी लगायतका पत्र पत्रिकाहरूले चाहिँ लोप हुने अवस्थामा पुगेको मातृभाषालाई जोगाउने, संरक्षण गर्ने, त्यसको चाहिँ विकास गर्ने काम गरिरहेको छ, त्यो किसिमबाट मात्रै सम्भव छ। त्यसले गर्दा यो 2050 सालदेखि लिप्जु हुन्जु निरन्तर रूपले प्रकाशन हुँदै आयो। त्यसले गर्दा लोप हुन लागिसकेको यो देशको एउटा मातृभाषालाई जोगाउने काम लिप्जु हुन्जुबाट भयो। र उद्घोषकज्यूले भन्नुभएको छ भाषा र भाषामा संस्कृतिको योगदान, लिप्जु हुन्जुको योगदान भन्नु, भाषा भनेको संस्कृतिभित्रै पर्छ हैन। एउटा देखिने संस्कृति हुन्छ हैन। हामी देवधामहरू देख्छौँ, हामी पूजापाठ गर्दा चाहिँ हाम्रो चाहिँ अथवा ठाउँमा गर्दा झ्याम्टो बजाउने, नाचेको यी कुराहरू हामी देख्छौँ। कतिपय कुराहरू चाहिँ देखिँदैन हैन, त्यसलाई अमूर्त अभौतिक भन्छ। त्यो चाहिँ संस्कृति नै हो है। त्यो नदेखिने कुरा मध्येमा संस्कृतिको भाषा पनि एउटा चाहिँ संस्कृति नै हो त्यो पनि। त्यसले गर्दा भाषा र संस्कृतिको त अन्योन्याश्रित सम्बन्ध छँदैछ। त्यसमा पनि अब लिप्जु भुम्जु पत्रिकाले चाहिँ मातृभाषा भाषा जोगाएर संस्कृतिको संरक्षण गरिरहेको छ। भाषा र संस्कृतिको यति धेरै अन्तर सम्बन्ध छ, हामी जे जति व्यवहारहरू गर्छौँ त्यही कुरा बोल्ने नै हो हैन। हाम्रो घर, हाम्रो दैनिक जीवनमा, हाम्रो समाजमा जे गतिविधि हुन्छ त्यही बोल्ने हुँदा हामी संस्कृति बोलिरहेका हुन्छौँ भाषाको माध्यमबाट हैन। हाम्रो संस्कृतिकै कारणले गर्दा भाषाको निर्माण भएको हुन्छ। त्यसले गर्दा जति संस्कृति चाहिँ हामी जोगाउन सक्छौँ त्यति हाम्रो भाषा पनि जोगिन्छ हैन। संस्कृति मास्यो भने भाषा पनि मासिँदै जान्छ, अनि भाषा मास्यो भनेदेखि संस्कृति पनि अब त्यो हाम्रो मुख्य महत्त्वपूर्ण कुरा के हो भने भाषा हो। हाम्रो पहिचानको महत्त्वपूर्ण आधार भनेकै भाषा हो। हामी ओम्लो राई भनेर चिनिने अरू केही पनि होइन। हाम्रो संस्कृति सबै राईहरूको चाहिँ मुन्दुबी संस्कृति मिल्दोजुल्दो छ, तर ओम्लो राई अरू राईहरूको चाहिँ तुलनामा फरक छ भन्ने देखाउने भनेको हाम्रो चाहिँ मौलिक मातृभाषा हो। त्यसले गर्दा यो भाषालाई लोप हुनबाट जोगाउने काम लिप्जु उम्जोबाट भएको छ र यो बडो चाहिँ कठिन काम। अघि सितिमी र आँखाको सम्पादकज्यूले भन्नुभयो यो वान म्यान आर्मीको काम उहाँले पनि गरिराख्नु भएको छ, गणेश राईज्यूले पनि गर्नुभएको छ, मेरो दाइ हो होइन, हामी सहकर्मी हो, लिप्जुङको त म संस्थाको सहसम्पादक पनि हो। यसलाई हकरको रूपमा बेच्नेदेखि लिएर लेखहरू लेख्नेदेखि लिएर त्यो संस्कृतिमूलक लेखहरू गाउँ गाउँमा खोज्नेदेखि लिएर अब हाम्रो मातृभाषामा कविता लेख्न सकिन्छ, गजल लेख्न सकिन्छ, मुक्तक लेख्न सकिन्छ भन्ने कुरा देखाउनलाई आफैले लेख्ने कामदेखि लिएर सुरु सुरुको दिनहरू निकै कठिन थियो, तर अहिले त्यो अवस्था छैन है। नयाँ पुस्ताहरू यति बौद्धिक आइसक्नु भएको छ, यति शिक्षित आइसक्नु भएको छ, यति धेरै कविता लेख्न जान्ने भइसक्नु भएको छ। मात्रै अलिकति हाम्रो चाहिँ के छ भनेदेखि अलिकति अब यो अहिलेको समयमा अत्यन्त सबै व्यस्त हुनुपर्ने, सबै आफ्नो व्यवहारमा चाहिँ होइन डगर्नु पर्ने हुँदा त्यो पहिला जस्तो चाहिँ हाम्रो अलिकति कोअर्डिनेसन कम भएको छ। तर हामीसँग पर्याप्त चाहिँ जनशक्तिको निर्माण भइसकेको छ, बौद्धिक क्षमता चाहिँ पहिलाभन्दा धेरै माथि छ। त्यो बेला हामीले उ गर्दा त हाम्रो योग्यता भनेको आइए पढ्दै रहेको अवस्था थियो, अब डिग्री पढ्ने दुईजना काकाहरू हुनुहुन्थ्यो, दुई तिनजना हुनुहुन्थ्यो। तर अहिले त डिग्री पढ्ने, पिएचडी, एमफिल गर्नेहरू मात्रै पनि उम्लो समुदायभित्र प्रशस्तै भइसकेको अवस्थामा यो धेरै यो चाहिँ हाम्रो मातृभाषाको विकासको लागि, संस्कृतिको संरक्षणको लागि धेरै कामहरू गरिसक्नु सकिन्छ। डाक्टर साहबले भन्नुहुन्छ, प्रमुख अतिथिले, अब डाक्टर तारामणि राईज्यूले भन्नुभयो, अब एआईसँग हामी कसरी हाम्रो चाहिँ भाषालाई लैजाने होइन, डिजिटलाइज कसरी गर्ने होइन। अब हार्ड कपीहरू पढ्ने चलन हराइसक्यो होइन, पत्रिकामा पेपरमा पढ्ने चलन हराइसक्यो। अब डिजिटलाइज होइन कसरी चाहिँ हामीले त्यो प्रविधिसँग पनि हामी चाहिँ एकदमै मैत्री, प्रविधि मैत्री हुने भन्ने कुरा हाम्रो सानो चुनौती छ। सँगसँगै नयाँ पुस्तालाई चाहिँ हाम्रो मातृभाषा कसरी माया गर्न सिकाउने हो, कसरी बोल्न सिकाउने, हामीसँग केही चुनौती छ। यो कुराहरू चाहिँ कुनै बेला होइन यस्तै हामी कार्यशाला राखेर कुरा गरौँला। तर आज बहुत अत्यन्त राम्रो काम भएको छ। हामीले भर्खरै प्रकाशन गर्दा यो चाहिँ के हामीसँग स्रोत साधन हुँदा पनि हामी दसैँ पर्खिनु पर्थ्यो लिप्जुङजु निकाल्न, अनि टाइरङ्ग माफ गर्नलाई ती सङ्घ संस्थाहरूको चाहिँ हाकिमहरूलाई नमस्ते गर्न गएका छौँ हामी। उनीहरूको लोगो हामीले काटेर कसरी चाहिँ हामीले विज्ञापन गरेर चाहिँ हामीले चाहिँ निकाल्थ्यौँ होइन। त्यो निकालिसकेपछि प्रकाशन गरिसकेपछि पुर्याउन कति गाह्रो थियो हात हातमा होइन। मैले सम्झिन्छु यो जुन निस्क्यो, म 50 सालतिर ओखलढुङ्गामा थिएँ, अम्बुले राई भन्छ, म 84 भन्थेँ, तर हामीसँग मातृभाषा छैन, अम्बुले राईको समुदाय छ ओखलढुङ्गामा, तर अड्डा अदालतमा हामीलाई नचिन्ने। पहिलो लिप्चु मसँग आउने बित्तिकै मलाई चाहिँ उहाँले पठाइदिनु भयो, हाकिमहरूलाई मैले पुर्याइदिएँ, सिडिओ साहबलाई पुर्याइदिएँ, सहायक सिडिओ हुनुहुन्थ्यो उहाँलाई दिएँ। उहाँले भन्नुभयो, के भन्नुभयो, भाइ उप चौरास भन्ने मलाई थाहा छ, तर खै तपाईँहरूको पत्रिकामा त तपाईँहरूको संस्कार संस्कृतिको बारेमा केही पनि छैन भन्नुभयो। मैले भने यो त भर्खर सुरु गर्दैछौँ सहायक सिडिओ साहब, हामी लेख्छौँ भन्यो। त्यसपछि हामी जन्मदेखि मृत्युसम्मको संस्कार मैले जानी नजानी लेखेको दिनहरू सम्झिन्छु होइन। हामीले कम्ती सङ्घर्ष गरेर आज यति धेरै होइन उम्ले राई समुदाय भनेर अब हामी होइन राष्ट्रिय रूपमा चिनिएको अवस्था छ होइन। हाम्रो लेप्जु हुन्जुमा यति धेरै मेटेरियलहरू छन्, यति धेरै स्रोतहरू छन्, यति धेरै कुराहरू छन्। म हरपति पढ्दिनँ, तर शोध गर्ने किसिमले म सङ्कलन गरिरहेको हुन्छु। हाम्रो काका सल्लाहकार हुन्छ अभिनाथ राई, उहाँ रात दिन यही पढिराख्नु भएको हुन्छ, यही लेखिराख्नु भएको हुन्छ होइन। यो नयाँ पुस्ताले सिक्नुपर्छ पर्दैन, एक दुईजनाले मात्रै यो जिम्मेवारी अनुभूति गरेर हुन्छ हुँदैन नि, धेरै सबैले गर्नुपर्छ है। के को लागि भन्दा उम्ले राई समुदाय पनि यो देशमा छ होइन, यो समुदायको भाषा संस्कृति लोप हुन लाग्यो, हामी आफैले बचाउनुपर्छ, स्वभाषीहरूले चाहिँ प्रयास गर्नु पर्यो। त्यसपछि राज्यले हेर्ला, अरू चाहिँ समुदायले हेर्ला, तर पहिलो कुरा चाहिँ हामी आफैले चाहिँ प्रयास गर्नुपर्छ है। त्यसले गर्दा आज 100 अङ्क पुग्दा मलाई यति धेरै गणेश राईलाई मात्रै बधाई दिउँ भन्ने होइन कि हामी बडो दुःखले हामीले चाहिँ यो अवस्थासम्म ल्याइ पुर्याउँदा अब लोप हुने अवस्थै छैन है। मात्रै यो प्रविधिसँग हामीले कसरी चाहिँ अलि उ गर्दै लाने भन्ने कुरा हो होइन। उहाँलाई जति साथ सहयोग गर्नुपर्ने हामीले गरिरहेका छैनौँ। योतर्फ हामीले चाहिँ खुला एकदमै ओपन हार्टेड भएर सोच्नुपर्छ। गणेश राईले आफ्नो सारा काम छोडेर यसमा लाग्नु भएको छ। आय आर्जनको कामहरूभन्दा पनि मातृभाषाको संरक्षणको विकासको लागि के गर्न सकिन्छ रात दिन सोच्नु भएको हुन्छ है। त्यसले गर्दा म त भन्छु अझ म केही समयपछि होल टाइमर म यही काममा म लाग्नेछु, उहाँलाई सघाउनेछु। तर यो बिचमा अलिकति व्यवहारिक कुराले गर्दा म साथ दिन चाहिँ सकिरहेको छैन। तर बडो चाहिँ आज खुसीको दिन, 100 अङ्क पुग्दा धेरै खुसी लागेको छ। हिजोको त्यो पातलो चाहिँ होइन कति 50 पेज जस्तो लाग्छ होइन, सानो पत्रिका आज चाहिँ यत्रो चाहिँ कत्रो ढड्डा भइसकेको छ। यो विमोचन भइरहँदा धेरै धेरै खुसी लागेको छ। म गणेश राईलाई, यो प्रकाशन टिमलाई र सम्पूर्ण लिम्बू राई समुदायलाई म हार्दिक बधाई दिन चाहन्छु। र यसलाई हामीले चाहिँ अझ स्तर उन्नति गर्दै हामीले चाहिँ यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने शुभेच्छा प्रकट गर्दछु। र यति महत्त्वपूर्ण काममा डाक्टर साहब लगायत होइन भाषाविदहरू सबै भाग लिनुभयो, सञ्चारकर्मीहरू सबैलाई म हार्दिक धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।